सम्ममा पुगे हुन्थ्यो, नाम गरे हुन्थ्यो भन्नुहुन्छ क्या आफ्नो मनबाट।
हामी यति छौँ चौरीमा।
ससुराली बनाउने भए घर पनि देखाइदिन्छु।
हजुर खै
अब तिम्रो भाउजूहरू बाहिर
कति खुसी लागेको। हजुर
फेरि राम्रो छ त्यो अस्तिको भाउजू हुनेवाला भाउजू।
मोटी आन्टी यता, अनि म चाहिँ यहाँ। दाइको त हार्ट एट्याक भएको थियो कि मुटु सुटु पुरै ढकढक।
गर्मी महिनामा त म 15 दिन एक महिनामा नुहाउँथेँ, अहिले त म झन् नुहाउँदै नुहाउँदिनँ।
दाइको पर्सनल कुराहरू हो त्यो, हामीहरूले भन्नु भएन।
आमामा हान्नु कट्टा।
के छ मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनी सबैलाई नमस्ते, welcome back to my channel. फेरि पनि तपाईँलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै आराम नै छु। अनि भर्खर उठेर आँखा नि यस्तो देखिरहेछ। अनि खाना चाहिँ पकाइसकेँ मैले, भर्खर त उठेँ होइन, अघि 7 बजे नै उठ्छु म, जहिले ढिला होस् या कलेज होस् या इक्जाम होस् होइन, कलेज भए पनि नभए पनि 7 बजे उठ्ने मेरो बानी बसिसकेको छ। अनि त्यही भएर आज मैले 7 बजे उठेर लुगाहरूको हालत यस्तै छ है, रुमको लुगाहरूको हालत यस्तै छ। तताति खाना चाहिँ पकाएर टक्क अनि दाइ चाहिँ गइसक्नु भएको छ आफ्नो अफिसतिर। अनि म चाहिँ त्यही हो, अब खाना खाएर अनि लुगासुगा धुनु पऱ्यो। अनि त्यही भएर सब हात हात धोएर अनि लुगासुगा धोएर अनि हर्नु आएर टक्क कहाँ हुन्छ होइन, त्यसपछि हेरौँला। अनि त्यही फाइनली मैले लुगाहरू धोइसकेँ, हात पनि पुरै चिसो भइसक्यो। लुगाहरू धुन सपोर्ट गर्दैन भाइहरू, तिमीहरू नानीहरू गर्नु परेन। अनि
तपाईँ गर्नु न, तपाईँ
मेरो लागि अलि भिडियो सिडियो लुगा सुगा धोइदिनु थाहा होइन।
खोइ
आऊ माथि लुगाहरू मैले फाइनली धोइसकेको छु। यस्तो दामी पाराले क्या। आऊ नानी, के भएको पछाडि हाम्रो नानी हो, मेरो नानी हो के नानी, क्युट नानी।
हेलो गाइस, हामी छौँ मेरो बहिनी अर्को उता सानो। हेलो भनिदिउ, हेलो गर, हेलो सानो नि भन, हेलो हेलो गाइस, हेलो गाइस। आज हामी चौरीमा छौँ,
चौरीमा भ्लग बनाउँदैछौँ,
चौरीमा भ्लग बनाउँदैछौँ।
हाम्रो नानीले भ्लग बनाउँदैछ क्या
आज म बनाउँदैछु, दाइ हाम्रो यता हुनुहुन्छ।
तिम्रो हातले सेकिरहेको छ कहाँबाट भनेर। म चाहिँ यहाँ छु नानीसँग भ्लग बनाउँदै। एउटा हातले मात्र समात्ने हो कि तिम्रो हात पुग्दैन होला। ल तिमी बनाउनु, म बनाइदिन्छु ल नानीहरूको। यहाँ कस्तो क्युट नानी, तिनवटा चारवटा नानीहरू
म बनाउने। हामी यति छौँ चौरीमा,
एकै ठाउँमा चौरी चौरी, हामी चौरीमा छौँ। के यहाँ हो नानी?
हजुरहरूले भात खानुभयो, सब्सक्राइब गरिदिनु होला है।
हो सबैले सब्सक्राइब, तिमीहरूले पनि सब्सक्राइब गरिदिनु पर्छ होइन। नानीको नाम के रे?
लक्ष्मी भन। नची है, लक्ष्मी, उसको नाम लक्ष्मी, मेरो नाम प्रियासा।
प्रियासा, तिम्रो नाम?
मेरो नाम सोहेलो।
भयो ल भाइ, भयो भयो। कति म उठाउन सक्दैन कि तिमीहरूलाई, मेरो माथि चढिदिइरहेको।
सोहेलो।
अन्त फाइनली मैले लुगाहरू धोइसकेको छु बिहान नै, बिहान होइन भर्खर धोएको, हात पुरै चिसो चिसो, पुरै चिसो छ है मेरो हात।
हामी चाहिँ तातो छौँ गाइस।
उनीहरू पुरै तातो तातो मात्र छ, उनीहरूको हात पुरै तातो तातो छ नि त। नानीहरू भर्खर खेलिरहेको अनि घाममा तातेको। के
दादा क्युटीलाई पनि देखाउनु।
बस यता, सब सब बस यता,
बस। उहाँ दाइको काखमा बस्यो।
यहाँ बस।
उहाँ जाऊ त, केही गर्नु न।
यहाँ नानु क्युटी, कति क्युट होला है।
म आयो फेरि गाइस।
सबैले आफ्नो इन्ट्रोडक्सन दियो यता पहिला। तिम्रो नाम?
Good afternoon everyone.
टोपी नलगाउ त।
My name is Priyasa Pulami.
bus बस भने तिम्रो नि आइरहेको नि।
I am 7 years old. I am grade 2. Thank you.
ल तिम्रो इन्ट्रोडक्सन जाओस्।
My name is Lakshmi. My name is Lakshmi Magar.
हो, यहाँ नानीले दियो। अनि कति क्लास पढ्छौ?
I read in class 1. LKG. LKG.
एलकेजीमा पढ्छौ।
LKG.
अनि तिम्रो नाम?
नची भन्छौ त, लक्ष्मी हो उसको नाम। मेरो क्युट यहाँ उप्पा गर्यो, यहाँ उप्पा गर्यो,
नाक्समी। सायद यहाँ बस्ने बस होइन, नत्र म तिमीलाई हान्छु। म यहाँ बस।
यहाँ उप्पा गर्यो, यहाँ देखाउनु, यहाँ उप्पा गरिदिनु, यहाँ उप्पा गरिदिनु सानो, यहाँ उप्पा, यहाँ उप्पा, उप्पा गरिदिनु, उप्पा।
उता जाऊ त। यहाँ नानीलाई
अब उसलाई नि उप्पा गर्यो।
यस्तो हो नि त माया गर्नु भनेको है।
उप्पा
नानी कति क्युट के भाइहरू त यिनीहरूको त बाक। तिमीहरू इन्ट्रोडक्सन दिने होइन, आफ्नो इन्ट्रोडक्सन देऊ त, इन्ट्रोडक्सन देऊ ल भाइ ल जाऊ।
होइन नदिने। नलाइदिनु है।
इन्ट्रोडक्सन.
साँच्चीको भनेको। My name is Sohail. I am 8 years old.
8 years old. 8 8 8 भन न, 8।
8.
हो, यता आऊ। हाम्रो आन्टी चाहिँ हुनुहुन्न अहिले, आन्टीको नानी मात्र छ यता। तिम्रो नाम के रे?
हुनुहुन्छ अलिअलि।
नाम के रे? नाम भन न, नाम। तिम्रो नाम? को म हो? को हो चाहिँ? कति खुसी भएको के? ल समात्ने हो। मैले भर्खर लुगाहरू पनि सब धोइसकेँ होइन, चिसो भएको थियो, हात पनि पुरै तातो तातो लागिसक्यो फिलिङ्स। अनि आन्टीहरू यतातिर मस्तले बस्नु भएको छ घाम ताप्दै। हाम्रो मोटा मोटी मोटी आन्टीहरू के सब आन्टीहरू मात्र हुनुहुन्छ यहाँतिर। हाम्रो आन्टीहरू कस्तो कस्तो मस्तले चिलमा सुत्नु भएको छ क्या, देखाउँछु ल। यस्तै छन् क्या यहाँ नानीहरू बाबुहरू सब खेलिरहेछ। मोटी मोटी आन्टीहरू हाम्रो सब, मोटी आन्टी यता, अनि म चाहिँ यहाँनिर बसिरहेको। म र नानीहरू यहाँ तान्दैछन्।
अँ, यो नानीहरू छ, हेलो अङ्कल भन्दा उहाँ मोबाइलभित्र पस्छ।
क्या
त्यो मोबाइलभित्र कसरी पस्छ भन्छ।
यहाँ ल कस्तो क्युट छ फेरि है। त्यही त भने कति क्युट छ ऊ त। अनि त्यही भएर नआउने रे नानीले कसरी भ्लगभित्र मान्छेहरू जान्छ भनेको छ कि। आऊ।
कसरी मोबाइलभित्र पस्ने अरे क्या ऊ चाहिँ। मैले त्यो भ्लग हेरेको थिएँ कि मैले, त्यही भ्लग क्या। अनि मम्मी यो मोबाइलभित्र कसरी पस्ने, यहाँको दादा यहाँ त यहाँ भनेर प्रियासन रहेछ क्या।
त्यही त।
प्रियासन तपाईँले भ्लग बनाउनु भएको भनेर लागेको छ नि त तिमीले क्लिप काटेर त्यो हेऱ्यो।
आऊ तिम्रो नि अब हेर ल, यसरी पसिसकेको छ
मैले सब्सक्राइब गरेको भन न, पस हेर न छोरी, हेर न। नाइ नाइ त पस्छ लक्ष्मी बरु पस्छ हौ।
क्याप्चर।
अब
उनीहरू त पसिसक्यो अनि उनीहरू तान्दैछ यतातिर। क्या गाडी गाडी ताना ताना खेला खेला।
यत्रो पाप मोबाइल थियो अनि त्यही सानो
डेली हालेपछि जाँदो रहेछ कि 100-200 गइरहेको हुँदो रहेछ, पछि पछि जाने रहेछ।
जान्छ हेर।
त्यही भएर म नि अब डेली नै हाल्छु भिडियोहरू, अपलोड डेली नै गर्छु।
गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ। के अरे के अरे होइन, भए पनि नभए पनि के रहर गर्नुपर्छ।
हजुर
के अरे
पछि पछि त हुन्छ अब।
के पर दिएता है अरे के हतपत दिँदैन अरे भगवान्ले, हतपत दिँदैन अरे।
हजुर
दिएपछि दिएता त दिएता चप्पल फाल्के दिएता भन्छ नि, दिएपछि के सक्दैन अरे।
त्यही त, चप्पल फाड्के दिन्छ नि त दिएपछि, अनि त्यही हो।
अँ भगवान्ले दिँदैन अरे, दिइसकेपछि चाहिँ पुरै सपनाहरू पुरा गर्छ अरे क्या तिमीले।
त्यही
सायद त्यो हो, पुरा होस्।
भएर म चाहिँ अब भिडियो डेली नै हाल्छु। आन्टीले भन्नुभएको, आन्टी नि पछि पछि भ्लग बनाउनुहुन्छ बिस्तारै।
हाल्देऊ हाल्देऊ दुइटै नै हाल्देऊ। मेरो त छोराछोरी यस्तो यस्तो बढ्दैछ हेर न।
ऊ नानीले गर्छ नि, नानी
यो दादा चिनेको छ बाबु गरेन हेलो अङ्कल भन न, अङ्कलहरू आन्टीहरू सबैले सब्सक्राइब गरिदिनुहोस् भन्दैन दादाको, मेरो दादाकोमा भएन।
नानी नानीले नगर्ने रे,
त्यसो भन्दा एरेनलाई भ्लगमा लाउँछ।
हर्नुयासी गर्ने रे नि त, हर्नुयासी हर्नुयाइदिनु फर्स्ट अफ अलले, अनि त्यसपछि भ्लग गर्ने रे।
अँ नुहाएपछि गर्ने यो नखानु।
अनि त्यसपछि नानी भ्लगमा आउँछ मेरो
1, 2, 3, go.
है।
त्यो मोबाइलभित्र कस्तो छिर्छ भनेको थियो मलाई अस्ति।
खै यहाँ हेर त,
1, 1.
रानी मर्के जस्तो छ। रानीले मर्केर हुन्छ भने रानी त झन् कस्तो हुन्छ है।
अनि रानी त नि अब तिम्रो भाउजूहरू रानी भाउजू अस्तिको रानी भाउजू कता गयो?
होइन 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 होइन, ऊ त कडक हुनुहुन्थ्यो नि हाम्रो रानी फेरि।
तर साँच्चीकै राम्रो राम्रो छ है, तर रियली राम्रो छ त्यो अस्तिको भाउजू हुनेवाला भाउजू।
हजुर होइन होइन, त्यस्तो छ, त्यस्तो छैन।
भाउजू त होइन अहिले छैन होला है।
दाइको चाहिँ दाइको त हार्ट एट्याक भएको थियो कि, मुटु सुटु पुरै ढकढक भयो होला क्या त्यतिखेर। आमा
साँच्चीकै राम्रो थियो।
खासै अस्ति के भएको थियो, के भएको थियो आन्टी, अब के भन्ने होइन। अब दाइको पर्सनल कुराहरू हो त्यो, हामीहरूले भन्नु भएन।
अनि हामीले तिमीले भन्नु हुँदैन है।
त्यही त भने अरूको
त्यो आएन भोटे हेर न, भोटेलाई भोटे देखाउँदैछ नि, भोटेको सिगार लाल कति जाँदैछ भएको थियो,
छ्या छ्या छ्या। अनि दाइको त पुरै मुटु ढक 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 नै ढक नै भएको थियो।
छुट्टियो कि होला है।
त्यही त भने त्यसपछि त केही छैन दाइ, शान्त हो नि वातावरण,
बिहोस भएन,
व्यस्त हुनु भएन।
दुईजना भेला भयो, भइहाल्यो भेला भयो।
हजुर दुईजना भेला भएको अनि गइहाल्नु भयो कि। अनि अर्को चाहिँ
त्यति त कस्तो इमोसनल,
त्यही त भने कस्तो इमोसन।
कति इमोसनल भयो होला। अनि सम्झाउनु थाल्छ सुभाष भाइ, फेरि सुभाषले फेरि
म त मैले कहाँ सम्झाउने, अर्को दाइ आउनु भएको थियो, दाइले सम्झाउनु भएको थियो कि दाइले, अनि उसलाई नै तर्काइदिएर आएर आइनीले। यस्तो छ।
सुभाषले चाहिँ प्लिज दाइ भाउजू यस्तो नगर्नुहोस्, अहिले अझै धेरै बाँकी छ वर्तमान कालहरू, केही भोलि गएर केही हुनसक्छ
अँ मैले त त्यस्तो केही भनिनँ है आन्टी।
जुधेको भए छुट्याउँथ्यो।
भयो होला।
हजुर अब त्यस्तो भएन, त्यही हो, खासै भएन।
होइन
भनेको भए चाहिँ
जुझेको भए नि म केही गर्दिनँ थियो दाइको अगाडि, दाइ हो होइन। अब
होइन, टाइम छ दाइ भाउजू, प्लिज रोक्नुहोस्। अब केही न केही हुनसक्छ, सम्भावना छ। भएन उसले सम्झायो अरे, ऊ पनि बाटो छ नि, किन
मैले सम्झाइदिएको थोरै थोरै यहाँ।
भ्लगर हो नि, जे न केही न केही सम्झिहाल्छ नि, सम्भव छ नि, अरू केही बाँकी समयहरू भन्छ।
त्यही हो, अब टाइम छ भनाइ भयो कि अझ नि धेरै, फेरि दुइटैले घरभित्र भित्र त
दुइटै
भन्नु के अब।
दुईजना ल्याएको छ नि, अरू मार्ला तिमी त भरे काट है मार्लै साह्रै गर आन्टीहरूसँग।
अर्को त आउँदो रहेछ अहिले नि होइन, आउँदो रहेछ अर्को त।
हजुर अँ आजभोलि आइराख्नुहुन्छ।
त्यो अर्को आउँछ के,
लुगा धोइदिँदो रहेछ। त्यस्तो मान्छे पाए त यार भयो नि
अँ उनी
अर्को चाहिँ को छ? त्यो पातली पातली आएको है,
उनी नै हो नि के मेन चाहिँ दाइ।
त्यही त उयो हो के, रैनी पनि छ नि त।
त्यो चाहिँ होइन, आजभोलि हुँदैन कल।
त्यही त अहिले छैन, गाउँ गएको छ नि त। अनि त्यो दुईजना भयो भने त
अँ त्यो चाहिँ
बोल्छ कि बोल्दैन त फोनमा चाहिँ?
अनि दाजु भाउजू त
आजभोलि कलै हुन्न, त्यस्तो केही हुन्न।
अस्ति नै भने त ब्रेकअप भइसक्यो भनेर, ब्रेकअप भयो रैनी।
तपाईँले नि सुन्नु भएको थियो? तपाईँले नि सुन्नुभएको थियो ब्रेकअप त्यस्तो त्यस्तो?
मतलब सुने खाने ब्रेकअप त सुने खान हुन्छ, अझै पनि होला, प्याचा पनि हुनसक्छ नि, मान्छे कयौँ वर्ष लभ गरेपछि हुन्छ के त।
अँ छैन छैन, त्यस्तो त छैन।
त्यो नगर है फेरि तिम्रो दाइ भरे ढल्छ होइन, यो कुरा कट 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 गर्न सक्नु भरे नि त्यत्रो चौडा गरेर मेरो कुरा काट्न भेटेस्, अरू कुनै कन्टेन्ट भेटेनस् भन्यो भने बिताए यार मामा।
म त कट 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 कट। त्यस्तो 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 केही हुँदैन। दाइले भिडियो हेर्छ अरू होइन, सानो सानो धेरै नि हेर्दैन।
त्यो सानो उसमै आइहाल्छ, अनि त्यो हाइलाइट्समै क्लिप आइहाल्छ।
हाइलाइटमा भन्नुभयो,
आमामा हेरेर म ढले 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 भने दाइ कहाँ हुनुहुन्छ, यतै छु म भाइ भन्नु।
म यतै छु। अनि त्यही हो, दाइ पनि त्यस्तै छ भन्नु पनि केही छैन।
लुगा धोइदिँदो रहेछ आएर बेला बेला।
दाइ हामी मलाई नि धुवाउँछ र लुगा, अब के गर्ने, दाइको लुगाहरू धुनुपर्छ कहिलेकाहीँ।
होइन यस्तो के तिमी चान्स मार्नु के, भाउजू प्लिज हुनेवाला भाउजू वर्तमान बाँकी छ, देवर हुनेवाला देवरको लुगा चट्टै त्यहाँ राखिदिएको छ दराजमा, धुइधाइ गरेर सुकाइदिनु भन्नु होइन।
हजुर ओ त्यही त, मेरो पनि लुगा धोइदिए त कति राम्रो हुन्थ्यो है भाउजूले।
वर्तमान प्लिज हुनेवाला भाउजू
भाउजू नि काम गर्नुहुन्छ कि उतातिर, त्यही भएर उतातिर जानुहुन्छ, त्यहाँ माछा पोखरीतिर काम गर्नुहुन्छ भने नि, अनि त्यही भएर कहिलेकाहीँ मात्र हो यसो।
कहाँ गर्नै पर्छ, नुहाउनु पर्छ
हातहरू के भएको आन्टीहरू के
गर्मी महिनामा त म 15 दिन एक महिनामा नुहाउँथेँ, अहिले त म झन् नुहाउँदै नुहाउँदिनँ। आनन्द जाडो महिना आयो म किन नुहाउँथेँ भने एउटा
मैले नुहाएको छैन एक हप्ता भइसक्यो। दुई
होइन त्यो एउटा फुच्चेले के त्यो यसो भन्थ्यो कि मेरो न के अरे म केटा पनि होइन केटी पनि होइन, प्लिज कमेन्ट गर्नु होला भन्थ्यो नि त्यो एउटा, म त सुनेको छ क्या त्यो।
केटा नि होइन केटा नि होइन,
केटी नै होइन अरे, प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला भनेर भाइरल भएर छ होइन। अनि अरू त्यसको गर्लफ्रेन्डको नाम अनुष्का अनुष्का लेखेको छ।
केटीको नि नाम आइसकेको रहेछ नि कमेन्टमा त।
अनुष्का अनुष्का
कमेन्टहरू पढ्न कति मजा आउँछ है, तर अरूले गरेको के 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 गरेर हुन्छन् कमेन्ट नि।
ए त्यसको नाम धीरज डन हो के, त्यो टिकटक भाइरल भएको छ नि एउटा फुच्चे।
ए धीरज डन
त्यो धीरज डन हो कि। अस्ति फेरि मेरो बाबुले हेर्छ, ए मम्मी अरे होइ भने यहाँ न अरे के हेर्छ भन्दा उसले के भन्छ भने यसरी गर्मी महिनामा महिना दिनमा नुहाउँथेँ, झन् अहिले जाडो महिना लाग्यो झन् म नुहाउँदै नुहाउँदिनँ।
अब त तपाईँ पनि त्यस्तो देखिनुहुन्छ।
होइन म त नुहाएको छु, हिजो भर्खर नुहाएको, आमा यस्तो ब्युटिफुल ल के गर्नु नुहाउँदैन नि।
त्यही त, कति कति क्युट हुनुहुँदो रहेछ सानो बेला नानी जस्तै। अब तपाईँ के गर्ने।
नानी त मभन्दा त अझ सेकेन्डमा परेको, किनभने म फर्स्ट जन्मेको नि त।
हजुर
तिमीभन्दा तिम्रो ड्याडी ह्यान्डसम थियो होला, तिम्रो मम्मी ह्यान्डसम थियो होला। अहिले तिमीले जन्मायो हुर्कायो, धेरै दुःख कष्ट गर्नुभयो होइन मम्मी बुवाले।
हजुर
अनि आफ्नो लागि जे भयो भने भगवान् भन्दा माथि हामी भगवान् देख्न सक्दैन नि त, मम्मी बुवा देख्न सक्छ नि त।
त्यही त।
हो त्यही भएर मम्मी बुवाको पनि कुनै बेला तारिफ गर्नु कि, किनभने तिमीहरूलाई ननिदाई ननिदाई हेर यो यस्तो गरेर निदाउनु पनि पाउँदैन।
हो त्यस्तो गर्नुभएको थियो। हाम्रो पनि टाइम आउँदैछ सहयोग गर्ने ड्याडी मम्मीलाई, अब सकिन्छ या सकिन्न त्यो पनि थाहा हुन्न।
अनि सुख राख्नु होइन, अगाडि बढ्दै गर न कुनै बेला त आफ्नो पनि
यत्रो बुढो भएर नि सकिन्छ सकिन्न भएन भने त भाटोले तेर्सिनु पर्छ।
यस्तो के यस्तो मतलब काममा होइन के,
अब
सर ल्याउँछ।
फाइनेन्सी कारोबारमा मम्मी बुवा त नि त नि फाइनेन्सी कारोबार गर्नलाई गाह्रो हुन्छ नि त।
त्यो चाहिँ हो।
यसरी मेरो छोराले यस्तो गरिदिए हुन्थ्यो, अब एक्सप्रेस कति राखेको हुन्छ त होइन, राख्नुभएको हुन्छ त मम्मीहरूले, मेरो छोराछोरीले यस्तो गरिदिए हुन्थ्यो, राम्रो काम गरिदिए हुन्थ्यो, अनि अगाडि बढिदिए हुन्थ्यो, अरूको छोरा जस्तैको सामानमा पुगे हुन्थ्यो, नाम गरे हुन्थ्यो भन्नुहुन्छ क्या आफ्नो मम्मी बुवालाई।
त्यही त, सोच त हुन्छ नि मम्मीहरूको ड्याडीहरूको।
हाम्रो त्यस्तो चाहिँ बढेर के के गर्ला भने
हो नि, हामी नि सानो बेला यस्तै थियौँ, के गर्ने अब भन्नु।
यत्तिकै भएर हुर्किनु पाए त हुन्थ्यो नि। हामी त ना चप्पल हो सिकाउने यहाँ पुच्छो त्यत्तिकै यस्तो यस्तो गरेर चप्पल पनि छैन, खाली खुट्टा धुस्सै पुस्सै।
हामी नि त्यस्तै हो, गयो त्यही हो गाउँघरमा।
अनि कान्ला उही माथि कान छ नि, यस्तो कान्ला फुत फुत खाली खुट्टा हाम फाल्यो।
हामी नि त्यस्तै हो,
अनि बाख्रा आइज ला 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 कुदायो, के को यसै त यिनीहरू त आमामा क्युट।
हामी नि गोरु हेर्न जान्थ्यौँ, हिलो फाल्थ्यौँ गाउँघरमा त के के गरिन्थ्यो के गरिन्थ्यो।
अनि जुझायो, गोरु जुझायो, साथीहरू मिल्लो एकातिर गएर अर्काको खाइसकेको हुन्छ बारी, आफू चाहिँ मोज गरेर घरमा यति गाली र पिटाइ खायो।
आयो भन्नु पिटाइ खायो, त्यही हो रमाइलो भनेकै सानो बेला, के गर्ने।
हो नि। तर त्यो पिटाइ चाहिँ त्यति यस्तो दुःख लाग्थ्यो कि पिटाइ खाँदाखेरि, हे भगवान् मलाई चाहिँ किन यसरी पिट्ने होला भनेर अहिले सोच्दा त ठिक्कै पर्छ, आफूले काम गर्नु पऱ्यो नि, चाहिँदो काम गरेर पिटाइ नखाने नि, चाहिँदो काम गर्नु पऱ्यो क्या।
त्यही त हो नि, यस्तो रुने मन लाग्थ्यो है। त्यही त, त्यही त, आफूले गर्नुपर्छ कामहरू।
हो नि। पुन्टे पुन्टे चक्रवर्ती मार्न आइसक्यो त,
लौ खेलाउँदै हुनुहुन्छ हाम्रो आन्टी।
पुन्टे मार्नु घर आयो।
त नयाँ नयाँ मान्छे देख्दैछु त म नि।
नयाँ मान्छेको आगमन।
हाम्रो नयाँ दिदी आउनु भएको छ।
हाम्रो नयाँ मान्छे कति हो कति।
कति आउनुहुन्छ कति आउनुहुन्छ काठमाडौँमा नयाँ मान्छेहरू, कति आउँछन् कति जान्छन् थाहा हुन्न।
मेरो दुश्मन छ धेरै भयो हेर्या हेरे भनेको छ नि एउटा उसको दुर्गेश थापा गीत अहिले चलेको।
आज चलिरहेको छैन खासै त्यस्तो गीत आज भने
भए पनि त त्यसले त्यो गीत निकाले पनि त भाइरल भइहाल्यो नि त।
भाइरल भइहाल्छ अब त्यस्तो। अनि पहिला नि चर्चा भएको, अनि त्यही चर्चा भइहाल्छ नि।
प्रियङ्का कार्की र त्यसको पहिला त है दुर्गेश थापा खतरा हो नि।
त्यही त, कहाँ यस्तो चर्चा त्यसकै गीत आउँथ्यो नि है पुरै दसैँमा।
हेयर सेयर पुरा खतरा रातो कपाल बनाएर अनि छेत्रीको छोरा नि हिरो छ, रातो रातो खुर्सानी पिरो छ भन्ने।
त्यही त भने त्यो गीत त लास्ट चलेको थियो नि, म नि सुन्थेँ कि त्यो गीत, यस्तो चलेको थियो नि त्यो गीत त,
वा बा डिजे बाटो पाउने क्या, ड्याङ ड्याङ डिजे बाटो पाउने। आमामामा सब म छेत्री त आमामा हामी कट्टा कट्टा भन्दै
पुरै एटिट्युड पनि है पुरै। त्यही गीतमा त लाउने फेरि
साँच्चै खतरा भएको थियो क्या त्यो दुर्गेश थापा त।
त्यो गीत त लास्ट भाइरल भएर रहेछ। के गर्ने
अनि भिटेनको फेरि यता नि, यता यता भोटेन देखाउ न, यता भिटेनको फेरि कस्तो होइन भिटेन ए प्लिज कार किनेछ, घर किनेछ, अहिले कहाँ साइकल चलाउँछ त नि?
हो। भिटेनको, हाम्रो भिटेनको फ्यान साइकल चलाउँछ है, पहिला साइकलमै राइडिङ गर्थ्यो नि सायद, त्यस्तो त्यस्तो लाग्यो।
पहिला चाहिँ होला बाइकले गर्दा भएको भन्छ कि त, होइन साइकल होइन, तिमीलाई थाहा हुन्छ।
ए मैले चिनिनँ क्रेज भ्लग त मैले अहिले देखाएको थिएँ युट्युबमा, अनि त्यस्तो त्यस्तो लाग्यो।
म चाहिँ भ्लग चाहिँ क्रेजी भ्लग क्या त्यसको नाम पो ल, उसको बुढीको नाम चाहिँ नितु हो, नितु परियार हो,
सन्तोष र नितुको भ्लग भन्नुभयो नि तपाईँले?
तपाईँ नि भ्लग हेर्नुहुन्छ?
सन्तोष हो क्रेजी भ्लग के कस्तो दामी लाग्छ म तिनीहरूको।
हाम्रो
त्यसले गएको थियो कि त्यसले त्यो भिटेनको। अनि मेरो बाबुले के भन्छ, ओ मम्मी यो त खत्रै हो नि, आगै हो नि भन्छ क्या।
आन्टी नि भ्लग हेर्नुहुँदो रहेछ।
भिटेनलाई त खतरा मन पराउँछ साँच्चै के भिटेन चाहिँ नि।
रतनले नि भिटनलाई भेटिसक्यो नि है।
यता उफ्रिएको त्यस्तै हो।
रतनले त कस्तो दामी बनाइदिइरहेको थियो नि।
चुम्बन गर्न चुम्बन गर्दा गरेर हाँस उठेर त्यो त क्या।
त्यही त हो, त्यो यस्तो भाइरल भएको थियो टिकटकमा नि 4 कति 5 मिलियनसम्म गइसकेको थियो त्यो।
त्यो भिटेन त बिचरा, त्यो भिटेनले आफ्नो आमाको बारेमा पनि भनेछ नि, कस्तो राम्रो लाग्छ मलाई त।
त्यही त भिटन नि अब ठिकै छ।
इन्टरभ्यूमा तिमीले सुनेछ जी बाबाले चाहिँ मेरो आमाको बोयफ्रेन्ड छ, त्यसो आमालाई मैले मान्छु भनेको छ होइन। अनि भिटेनले चाहिँ मेरो आमा नम्बर प्लासी पनि गएको छैन, त्यो धन्न कसरी गयो नम्बर प्लासी, मेरो बाबु घर त्यहाँ थियो त्यही भएर त्यहाँ मात्रै गयो अरे क्या। उसको आमा चाहिँ कति आफ्नो आमालाई उसले प्रशंसा गर्छ क्या, कस्तो राम्रो साँच्चै।
त्यही त
म त भिटेन राम्रो लाग्छ तामाङको मध्येमा।
भिटन नि सोझो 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 टाइपको छ तर त्यो नि।
साइको साइको पारेर घरि के भनिहाल्छ त्यस्तै, घरि बोतलले टाउकोमा हानेर भाइरल भइरहेको छ अमेरिका कहाँ गएर त्यो कन्सर्टमा गएको अरे।
त्यही त भने घरि साइकै त्यस्तै हुन्छ नि। त्यो ढुङ्गाले नि हानिदिएको थियो नि उसलाई।
त्यो त पहिलाको अस्ति भर्खर भएर म त चुवा परेँ।
त्यही त मैले नि अस्ति हेरेको, ढुङ्गाले हानेको थियो कि उसलाई।
पोखरामा पहिला दाइ मेरो घोडा भाँच्यो, मेरो हात भाँच्यो भन्दै उफ्रिएको थियो कि, अहिले भर्खर चाहिँ भाइरल भएको छ क्या त्यो, कस्तो राम्रो लाग्छ।
त्यो त भर्खर भाइरल भइरहेको क्या टिकटकमा मैले देखाएको थिएँ।
पहिलाको बिचरा अहिले त कहाँ, अहिले त त्यसलाई त कसैले सुन्दैन, गाडी बिचारी लिएर गरेर हिँड्ने खालको भएर
आहा
नानी
यस्तो
अहिले त आफ्नै आमाबाले पनि सेक्रेटरी बाउले छोरा म भेट्न आउँछु भन्दा त्यही त त्यही गीत छ नि। उसले नाका फुल्यो,
भाँच्यो
त्यो नाका फुली झऱ्यो भने त
भाँच्यो मैले निकालेर
होइन, हामीले झऱ्यो भने जस्तो नराम्रो, त्यही भएर नाक नछिटे मेरो छेदिनँ, मेरो छेदिनँ उसलाई त।
त्यही त अर्कै देखिरहेको नाक त
हो।
त्यो भाँच्यो भन्दै पछि आफै रर छिर्छ न होस्
नछिन्टिदिनु होला खालि, नछिन्टे नि हुन्छ नि, किन छिन्टाउने खालि।
नछिट्ने यस्तो यसो हेर्दा भाँच्यो भने त यो अहिले मेरो भाँच्यो पनि खत्तमै देखिन्छ, अर्कै देखिन्छ।
त्यही त भने अर्कै देखिन्छ, नाकमा ढाड मात्र देखिन्छ कि दुलो मात्र।
अलि ऊ त दुलो मात्रै हेर कस्तो लाग्छ।
त्यही त दुलो मात्र देखिरहेको,
उसको फेरि कति राम्रो छ फुल्ला, अहिले उसको पनि छैन भने त्यसो ठठरे देख्थ्यो होला।
माथि आइसकेको छ उनी अब।
मेरो थिएन ठठरे नाक देख्थ्यो होला, उसको पनि त्यो नभयो ठठरे देखिरहेको होला नि त। सबै कुरो छ भरिपूर्ण, त्यो ठठरे नाक देखिरहेछ अहिले।
नानी त्यही राख नि चप्पल।
त्यस्तै हुन्छ।
ससुराली बनाउने भए घर पनि देखाइदिन्छु।
हजुर खै त्यहाँ त नभन्दैन
आर्मीको छोरीहरू पो के भनेको, फुची
नै
कहाँ हौ
फुचीहरू छ
हो नि। अब कसरी मिलाइदिनुहुन्छ त मलाई अनि?
कहाँ?
ससुराली त्यहाँ देखिन।
तितुर तितुर पर्छ, पाप लाग्छ।
ए बाबा भोलि पर्सि, अहिले त भविष्यमा भनेको, वर्तमान काल भनेको अहिले भनेर लाग्यो।
अनि सही भन्नुभयो, अब भविष्यमा चाहियो नि त होइन, अहिले त वर्तमान छ भन्नु।
अनि भविष्यमा के हुने हो? राजेश पाल राईले अस्ति भर्खर बिहे गरेको, कमल खत्रीले अस्ति भर्खर मेरो यहाँ महिलाले बिहे गर्दैछ।
उहाँ कमल खत्री 47 वर्ष पुगिसक्यो, म मेला मैयाले भर्खर 20 वर्ष पुगिरहेको छ। कस्तो कुरा छ?
हो।
एज कति डिफ्रेन्स हुन्छ, केटा त भर्खर भर्खरको हुन्छ।
ल भने त ल भन्नुभयो, अब ल जतिमा पनि डिपेन्ड हुन्छ।
उसलाई त यहाँ सुन, यिनीहरू त तिमीभन्दा धेरै भने 10 5-6 वर्षले पनि कान्छ होला है।
उनीहरूलाई भन्नुभयो आन्टीले।
अनि 8 क्लास पढ्दैछ। अनि
8 क्लास, म चाहिँ 11 हो नि त फेरि के छैन।
तिमी कति वर्ष पुग्यो भन् त ल?
18 त पुगिसकेँ म।
अनि उनीहरू पनि 12-13 वर्ष पुग्यो नि पछि टुला पछिको कुरा अहिले हो र अहिले कसै छोरी माग्न जान्छ र होइन?
अहिले त कहाँ जान्छ।
जे भयो नि अर्काको अनि सुन्यो
के अर्को उही भोलि भोलि भाइरल भएर लाख लाख 5-6 लाख कमाउनु थाल्यो भने प्लिज भन्दा आउँछ।
उनीहरूलाई भन्नु त उनीहरूलाई।
त्यही त भने हो, सही भन्नुभयो आन्टीले नि।
यसको त भोलि पर्सि अब भविष्यको आयुष्मानसँग बिहे गर्छु भन्दैछ यो त।
हो।
ए बाबु हुँदैन, कालो छ आयुष्मान भनेको। आयुष्मान बिहे गर्छु भने जा भएको सुयोग म तिमीसँग बिहे गर्छु।
हो र, आयुष्मानसँग बिहा गर्ने तिमी?
अँ सुयोगलाई सुयोग म तिमीसँग बिहे गर्छु नै भनेर भएको छ। आयुष्मान बिहे गर्छु भने आयुष्मान यसो आनालाई मारिदेऊ भनेर भएको छ। अब उसलाई बिहे गर्नु थाहा छैन, नभए म कोसँग गर्नु त, बबुतासँग गर्नु त, मम्मी गर्नु त बबुतासँग भन्छ। बबुतासँग गर्छ नभए कोही छैन बिहे गर्ने, केटकाटीसँग गर्नु भन्छ ल।
बिहा आफ्नोलाई खोजिहाल्छन् पछि आफ्नो लाइफ पार्टनरहरू।
यो बच्चाहरू अहिले सानो सानो त्यसले थाहा छैन क्या। बबुतासँग बिहे गरिदिनु त, अरे होइन होइन भनेको। उसले फेरि हेर्न मेरो छोरीलाई किन नभनेको होला भन्न उसको नि हुँदैछ।
भन्दिनँ।
उसको त उनीहरूको त मामा चेला फुपू चेला चल्छ नि त, आफ्नै मामा छोराहरू लगिहाल्छ है।
हजुर। ए अरू
मामा छोरा थाहा झ्याप मामा छोरा लाग्नु त
बबिताले त सब बुझ्छ नि फेरि।
जस्तो जान्छ।
आत्तिको छ फेरि एउटा चाहिँ।
नानु होइन नि, हाम्रो गफ नि सकिसक्यो। अब चाहिँ त्यो म हर्नुमान भन्ने थिएँ, आज हुँदैन होला जस्तो लाग्यो होइन। के मस्तको चिलफमा गफ हानिदिनु भएको क्या हाम्रो आन्टीले त। यस्तो आन्टी हुनुपर्छ कि गफ गर्ने भनेको कि क्या बबाल बबाल।
साना उता यति चौपर उता छ बहिनी।
यहाँ हेर्नु न, मलाई हानिरहेको अनि यहाँ नहेर्ने भिडियोमा किन? मेरो बालहरू कति ठुलो छ है। म निस्केँ ल। हस् हस्, bye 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 bye.
Bye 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 bye.
हस्। अनि त्यही भएर आन्टीसँग गफ गफ हानियो, चिल अप गरियो 2-4 मिनट, 2-4 मिनट होइन 10-15 मिनट, आधी घन्टा नै भइसकेको थियो। पुरै आफ्नो शरीर नि पुरै तातिसक्यो कि, पुरै गर्मीले यहाँ पोलिसक्यो, पसिनाहरू रातो रातो भइसक्यो फेस नि। त्यही भएर हर्नु भनेको थिएँ, आज हर्नु हुँदैन होला, आज हुन्न, भोलि होला, भोलि हुन्छ। तर आज चाहिँ लुगा लुगा धोइसकेँ होइन। अनि आज त्यही हो। सो आजलाई चाहिँ यति नै, टाटा बाई बाई।